सज्जनवृन्द, विशेष गरेर गणेश चौथीको विषयमा चर्चा गर्नेछौँ र गणेश भगवानका अवतार कति छन् र किन चौथीमा पूजा गर्ने र चौथी नैलाई गणेश चौथी किन भनियो, यावत विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। सज्जनवृन्द, अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला है त। लागौँ भिडियोतर्फ। भाद्र शुक्ल चौथी तिथिलाई गणेश चौथी भनिन्छ र यो गणेश चौथी भनेर भगवान गणेशको पूजा आराधना गर्ने पनि गरिन्छ। शास्त्रहरूमा गणेशका अनेकौं रूपहरूको विशेष गरेर व्याख्यान पाइने गर्दछ। भगवान श्री गणेशलाई सिद्धि बुद्धिका देवता भनेर पनि भनिन्छ। विघ्नहर्ता भनेर भगवानको पूजा गरिन्छ। सम्पूर्ण विघ्नको हरण नै भगवान गणेशको पूजाले हुन्छ। यदि भगवान गणेशको पूजा नगरिकन अन्य देवी देवताको पूजै हुँदैन। र शास्त्रहरूले त यो पनि भनेको छ, प्रातःकाल उठ्नु साथ सबभन्दा पहिला गणेशको वन्दना गरेर नै अनि बल्ल दिनचर्या सुरु गर्नुपर्छ भनेर पनि भनिएको छ। सज्जनवृन्द, गणेश चौथीकै दिन किन विशेष गणेशको पूजा गरियो त भनेर भन्दा कि गणेश भगवानका धेरै अवतारहरूको विषयमा गणेश पुराणमा उल्लेख गरिएको छ। एउटा दुईटा होइन, अनेकौं अवतार छन्। गणेश भगवानका अनेकौं रूपहरू छन्। भगवान विष्णुका जस्तै अनेकौं रूप गणेश भगवानका पनि छन्। र क्रीडाखण्डमा चारवटा गणेशका विशेष रूपहरूको वर्णन गरिएको छ र त्यो मध्ये भगवान गणेश पार्वतीका कोखमा जन्म लिनुभयो भनेर भनिएको छ कि मयूर वाहनका रूपमा जसले गणेश भगवानले वाहन बनाउनु भयो, उहाँ गणेश भगवानलाई प्राप्तिको लागि पार्वती माताले पार्थिव पूजन विधिले पूजा गरेर गणेशलाई प्राप्त गर्नुभएको थियो। र त्यो पार्थिव पूजाको प्रारम्भ गरेको दिन र अनि त्यो पार्थिव पूजाले प्रसन्न भएर गणेश भगवानले दर्शन दिएर अनि गणेश भगवानले पार्वतीलाई पुत्र रूपमा दर्शन दिएको दिन चौथीको दिन हो, भाद्र शुक्ल चौथीको भनेर गणेश पुराणमा भनिएको छ। त्यस कारणले पनि भाद्र शुक्ल चौथी गणेश भगवानको जन्मदिन पनि हो र त्यस कारणले भाद्र शुक्ल चौथीका दिन गणेश भगवानको अधिक पूजा हुने गर्दछ। र काहीँ काहीँ कुनै कुनै प्रान्तहरूमा, कुनै कुनै भारतमै विचार गर्ने हो भने महाराष्ट्र आदि स्थानमा कि गणेशको भव्य रूपले पूजा आराधना गर्ने र यात्रा निकाल्ने पनि गरिन्छ। सज्जनवृन्द, कि गणेशका चारवटा रूपहरू छन्। कि गणेश पुराणमा भनिएको छ कि श्री गणेश भगवानको सत्ययुगमा सेतो झलझल बोल्दै गरेको कान्तिले युक्त हुनुभएका अनि भगवान कश्यपको नन्दन भएर अनि जन्मिनुभयो र उहाँले सिंह वाहन त्यो सत्ययुगमा धारण गर्नुभयो भने महोत्कट गणेश भनेर नाम गणेशको पर्न गयो र उहाँले विभिन्न दुष्ट दैत्यहरूलाई वध गर्नुभयो।
काशीमा पुग्नुभयो अनि उहाँले नरान्तक र देवान्तक नाम गरेका दुष्ट दैत्यहरूलाई पनि वध गरिदिनु भयो। भने 10वटा भुजाले सुशोभित हुनुभएका गणेश बडा दिव्य हुनुहुन्छ। भने त्रेतायुगमा श्री गणेश भगवान मयूर वाहनका रूपमा प्रसिद्ध हुनुभयो। भने अनि उहाँका 6वटा भुजा रहन्छन् त्रेतायुगमा भएका गणेशका। भने उहाँलाई शिवपुत्रका रूपमा मयूरेश नामले प्रसिद्ध हुनेछ। भने यस्तै प्रकारले सज्जनवृन्द, त्यो कि त्रेतायुगमा भगवान श्री गणेशले कमलासुर नाम गरेका दुष्ट दैत्यलाई वध गर्नुहुन्छ र सिन्धुको पनि वध गर्नुभयो। त्यस पछाडि भगवान श्री गणपतिलाई ब्रह्माजीले प्रसन्न भएर सिद्धि र बुद्धिसँग विवाह गरिदिनु भयो र ती कन्याहरूलाई प्रदान गर्नुभयो ब्रह्माजीले र सिद्धि बुद्धि सहित हुनुभयो गणेश भगवान। यो दोस्रो युगमा यानि त्रेता युगमा। र यस्ता प्रकारले भगवान श्री गणेशले द्वापर युगमा गएर साक्षात प्रभु परमात्माले कि गौरीका पुत्रका रूपमा प्रकट हुनुभयो। गौरी पुत्रको रूपमा भगवान श्री गणेश प्रकट हुनुभयो र यस्तै गरी भगवान श्री गणेशले यो अवतारमा यानि द्वापर युगमा मुसाको वाहन बनाउनु भयो र मूषक वाहन भनेर चाहिँ भनिने द्वापर युगमा हो भगवान गणेशलाई। र यसरी गणेश भगवानले अनि त्यो द्वापर युगमा आफ्नो शरीरमा लेपन गरेर अनि चाहिँ नि सिन्दूर बदन हुनुभयो र सिन्दुरासुर नाम गरेको दुष्ट दैत्यलाई वध पनि गर्नुभयो र तत्पश्चात सुगन्धित पदार्थ लेपन गरेर बडा गणेश भगवान सुशोभित हुनुभयो। र यस्ता प्रकारले अनि यस अवतारमा भगवानले अनि राजा वरेण्यलाई बडा गणेश गीताको उपदेश पनि गर्नुभयो र गणेश गीता बडा ज्ञानको चर्चा त्यहाँ रहेको छ गणेश पुराणमा सज्जन वृन्द। र यसै गरी कलियुगमा श्री गणेश धूम्रकेतुको नामबाट ब्राह्मणका रूपमा भगवान गणेश अवतरित हुनुभयो र अवतरित भइकन भगवान श्री गणेशले अश्वको वाहन यानि घोडाको वाहन बनाएर अनि विभिन्न प्रकारका दुष्ट दैत्यहरू दिवाहु, श्वेतकान्ति अनि दुर्जन आदि गरेका दुष्टहरूलाई सारा सबैलाई संहार गर्नुभयो र पृथ्वीको भार हरण गर्नुभयो। र यस्ता प्रकारले यसरी चाहिँ गणेश भगवानका अनेकौं अवतारहरू छन्। त्यसमध्ये पनि भगवान गणेशले अनेक दुष्टहरूलाई वध गर्नको लागि अनेकौं अवतारहरू धारण गरेको विषयको कथा गणेश पुराणमा पाइने गर्दछ। र त्यसै पनि गणेश भगवानको पूजा नगरिकन अन्य पूजाहरू सफल हुँदैन र त्यस कारणले पनि गणेश भगवानको पूजा गर्नु आवश्यक छ। र सर्वप्रथम पूजन गर्ने अधिकारी नै भगवान गणेश हो। र भगवान गणेशको पूजाले विद्या, बुद्धि, ऐश्वर्य, बल सबै कुरा बढ्छ। त्यस कारणले पनि गणेशको पूजा गरिन्छ। चौथीका दिन विशेष प्रकारले गणेशको पूजा गर्नाले अझै फल प्राप्त हुन्छ सज्जनवृन्द। त्यस कारणले चौथीको महिमा अनेकौं चौथीहरूका विषयमा मंगलबार चौथी पर्यो भने अझै सर्वश्रेष्ठ हुन्छ। र यस्ता प्रकारले यसको विषयमा पनि, चौथीका विषयमा पनि अनेकौं चौथीहरूका विषयमा, सङ्कट चौथीका विषयमा आदि विषयहरूमा वर्णन गरिएको पाइन्छ। त्यसकारणले चौथीका दिन गणेशको जन्म भएको कारणले गर्दा चौथी तिथि नै विशेष गरेर मानिएको। यो चौथी तिथि तीजको भोलिपल्ट यानि त्यो हरितालिका तीजको भोलिपल्ट गणेशको जन्मको दिन र चौथी पर्ने गर्दछ। भिडियोमा यहाँहरू समक्ष रहेर गणेशका रूप र चौथीका विषयमा संक्षिप्त चर्चा गर्यौं। सज्जनवृन्द, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यसैगरी अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसैगरी भिडियोमा लाइक कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि भने भिडियोबाट आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, जय श्री गणेश।